Welcome to भाइ बहिनीहरू है। हामी प्रिभियस भिडियोमा हेर त यहाँ अब के निकाले हेर त, यो इक्वेसन नै रङ लेखेको छु है। यो इक्वेसन हेर त, यक्स इक्वल्स टु के हुन्छ, वाइ कहाँ यो राइट साइड गयो भने यहाँ प्लस हुन्छ है। यो प्लस गरेर सबै कोअर्डिनेट चेन्ज गर्नु, अनि चेन्ज गरेर जुन जुन पोइन्ट हुन्छ त्यो त्यो पोइन्ट प्लट गरेर अनि जहाँ जहाँ इन्टरसेक्टिङ बनाएर पहिला त्यो रिजन निकाल्ने, रिजन निकालेर जुन जुन पोइन्ट यहाँ अब त्यो रिजनको भर्टेक्स हुन्छ त्यो हामी यहाँ लेखिदिन्छौँ है। यहाँ लेखेर अनि यो पोइन्टहरू चेन्ज गर्ने, जुन म्याक्सिमम आयो त्यही म्याक्सिमम भ्यालु हुन्छ है। ल त्यति गर्दा के हुन्छ, 5, 1मा इन्टरसेक्ट हुन्छ भनेर है। त्यो गर्नु मैले यसलाई सच्याइनँ, अब नेक्स्ट क्वेसनतिर नै लागौँ है। ल यो भिडियोमा अब हामी फेरि यो लिनियर प्रोग्रामिङकै ग्रुप डीकै सेकेन्ड टाइपको क्वेसन कस्तो सोध्छ अनि त्यो हामी गर्न गइरहेछौँ है। ल ओके, अब फेरि हेर त योमा के हुन्छ, हाम्रो फर्स्ट स्टेप के हुन्छ, सोल्युसन गर्ने फर्स्ट स्टेप के हुन्छ कुनै पनि यो लिनियर प्रोग्रामिङको। पहिला जति एउटा इक्वेसन दिएको छ, हेर त एउटा इक्वेसन यो दिएको छ, एउटा इक्वेसन यो दिएको छ, एउटा यो दिएको छ, एउटा यो दिएको छ। यो चारटै इक्वेसनलाई केमा लेख्ने, हाम्रो चारटै इनइक्वालिटीलाई इक्वेसनमा लेख्ने है। यहाँ अब्जेक्टिभ फङ्सन हेर है, यहाँ हेर यो अब्जेक्टिभ फङ्सन के दिएको छ हेर त, यति यो भनेर यहाँ हेर 4x plus 3y plus a भनेर दिएको छ है। हामी त यक्स वाइको भ्यालु मात्रै राख्छौँ, ए भनेर दिएको छ। यो कुन भनेको छ, म्याक्सिमम भ्यालु भनेर दिएको छ। हेर त म्याक्सिमम भ्यालु भनेर 26 दिएको छ है। अहिले हामीलाई म्याक्सिमम भ्यालु निकाल्नु परेन है, अहिले हाम्रो ए को भ्यालु निकाल्नु पर्यो। म्याक्सिमम भ्यालु दिएकै छ, ए को भ्यालु निकाल्नु पर्यो। अब योमा के गर्नुपर्ने हुन्छ त्यो गर्छौँ हामी। सेम हामी ग्राफ प्लट गर्ने, भन्नाले कमन रिजन निकाल्ने जुन हुन्छ त्यो सेट गर्ने सबै सेम गर्छौँ। कोअर्डिनेट भर्टेक्सहरू जे निकालेको थियौँ सेम गर्छौँ, अनि लास्टको स्टेप मात्रै हामी फरक गर्छौँ है, त्यो ए को भ्यालु निकाल्नको लागि। र त्यही गरौँ हामी। योमा पहिला के लेख्नु पर्यो, the corresponding equations are. ल योमा के छ, first equation x plus y is less than equals to 6 है। x plus y less than छ भने यहाँ हामी इक्वल टु दिनु पर्यो, यो इक्वेसन 1। अब यहाँ 2x minus y less than 3 छ भने यहाँ लेस देन इक्वल टूको ठाउँमा पनि इक्वल टु दिनु पर्यो, 2x minus y equal to 0, यो इक्वेसन 2। ल अब यो इक्वेसन बनाउँदा हेर्दा यो इक्वेसन 3 बनाउँदा के हुन्छ, यहाँ जस्ट इक्वल टु हाल्नुपर्ने हुन्छ, टु 0। अब यहाँ के गर्नुपर्छ हामीलाई, योमा पनि हामीलाई जस्ट इक्वल टु हाल्नु पर्यो, y equals to 0। ल यो भयो भने अब त हामीले कोअर्डिनेट निकाल्नु पर्यो। कुन कुनको लागि कोअर्डिनेट निकाल्नु पर्ने हुन्छ, मैले के भनेको थिएँ, जुन इक्वेसनमा यक्स र वाइ दुइटै छ भने त्योको लागि हामीले कोअर्डिनेट निकाल्ने, जुनमा एउटा मात्रै यक्स मात्रै छ चाहे वाइ मात्रै छ भने त्योमा कोअर्डिनेट निकाल्नु पर्दैन। ल अब हेर त इक्वेसन 1 र इक्वेसन 2 मा यक्स र वाइ दुइटै छ है। यक्स र वाइ दुइटै छ भने योको लागि हामीले के गर्नु पर्यो, कोअर्डिनेट निकालेर प्लट गर्न सक्छौँ, अनि र रिजन पनि निकाल्नु पर्यो है यो यक्स 1 र 2 को लागि। तर इक्वेसन 3 र 4 मा हेर त, यो 3 र 4 मा 3 मा यक्स मात्रै छ, वाइमा सरी 4 मा वाइ मात्रै छ है। योको लागि हामीलाई निकालिराख्नु पर्दैन। त्यसैले अब 1 को लागि निकालौँ, 2 को लागि निकाल्न सुरु गरिहालौँ है। ल अब मैले लेखेँ इक्वेसन फर्स्ट, 4 इक्वेसन फर्स्ट। ल 4 इक्वेसन फर्स्ट, इक्वेसन फर्स्टमा के छ मैले त्यो लेखेँ, x plus y equals to 0 छ है। योबाट कुनै फेरि मैले एउटा भ्यालुको भेरिएबल निकाल्नु पर्यो, एउटा भेरिएबलको भ्यालु निकाल्नु पर्यो, मैले यक्सकै निकाल्दैछु। ल यहाँ इक्वल्स टु 0 छ कि इक्वल्स टु, ल फेरि यहाँ मिस्टेक हुँदै थियो है, इक्वल टु सी, यहाँ इक्वल टु 6 दिनुपर्ने हुन्थ्यो, यहाँ इक्वल टु 3 दिनुपर्छ है। र यसले फेरि यहाँ मिस्टेक भइदिन्थ्यो हाम्रो। ल यहाँ 3 छ, यहाँ 6 है, त्यो लेखौँ। र यहाँ 6 छ। खालि हामीले के गर्नुपर्ने हुन्छ इक्वेसन बनाउन, यो इनइक्वालिटी साइनलाई चेन्ज गरेर इक्वल टु दिनु पर्यो है। ल यहाँ 6 छ है। ल अब योमा के को भ्यालु निकाल्छु, ल त मैले यो पालि मैले वाइको निकालेँ। ल वाइको के हुन्छ 6, यो यक्स यो साइड गयो भने प्लस छ भने माइनस हुन्छ है। माथिको भिडियोमा साइनमा अलि मिस्टेक भएको थियो, त्यो सच्याउनु। अब हामी यहाँ निकाल्ने तिनवटा पोइन्ट निकालिराख्नुपर्छ हामीलाई। ल यो यक्स यो वाइ। अब भन त मलाई योमा यक्सको मैले एज्युम गरौँ कि वाइको, मैले के भनेको थिएँ, जुन भेरिएबललाई हामी राइट साइड पठाउँछौँ त्यसको भ्यालु एज्युम गरौँ। योमा के छ राइट साइडमा हेर त यक्स छ, यक्स छ भने यक्सको भ्यालु एज्युम गर, वाइको भ्यालु आउँछ है। यक्सको भ्यालु मैले 0 राखेँ, वाइको भ्यालु कति आउँछ 6 आउँछ। किन हेर त 6 माइनस 0 गरेर 6 आउँछ है। अनि अब वाइको भ्यालु, सरी यक्सको भ्यालु फेरि मैले के एज्युम गर्दैछु 1। अब वाइको भ्यालु कति हुन्छ हेर त 1, यहाँ यक्सको ठाउँमा 1 राखेपछि 6 माइनस 1 गरेर 5 आयो वाइको भ्यालु। म यहाँ 2 राखेँ, 2 राख्दा कति हुन्छ हेर त, 2 राख्दा यहाँ 4 भयो है। यो 5 हो है, फेरि कन्फ्युजन नहुनु। ल यहाँ 5। अब यो गरेपछि हामीले टेस्ट पोइन्ट चाहियो, अब टेस्ट पोइन्ट यहाँ दियो। टेस्ट पोइन्टमा के हुन्छ अब हेर योमा पनि यक्स 0 छ तर why 0 छैन नि, दुइटै एकैपल्ट यक्स र why coordinate दुइटै 0 एकैपल्ट आयो भन्दाखेरि यो ओरिजिनबाट पास हुन्छ है। ओरिजिनबाट पास भयो भने हामी टेस्ट पोइन्ट ओरिजिन लिन सक्दैनौँ, तर योमा ओरिजिनबाट पास छैन भने फेरि हामी टेकिङ टेस्ट पोइन्ट के लिनु पर्यो, ओरिजिन लिइहाल्छौँ है। Taking the test point, test point कति 0, 0 यो लिए। ल ओके, अब यो 0, 0 कहाँ राख्नु पर्यो, यो इक्वेसन 1 कहाँ कुन इनइक्वालिटीबाट आएको छ, योबाट आएको छ है। हेर त यहाँ योबाट आएको छ, योमा हामी हाल्ने कुनमा, x plus y less than equal to 6। यक्सको ठाउँमा जुन टेस्ट पोइन्ट लेखेको छु त्योबाट यक्सको ठाउँमा यहाँ के हाल्नु पर्यो 0, वाइको ठाउँमा पनि 0। अब के गर्नु पर्यो, 0 plus 0 is less than equal to 6। यो के भयो, 0 is less than equal to 6। अब यो ट्रु कि फल्स, यो ट्रु भयो हाम्रो। ट्रु भयो भने के हुन्छ, यो कन्टेन्ट्स the origin. ल अब हामी त्यही लेख्छौँ, it contents origin भन्नाले यो ओरिजिनतिर फर्किन्छ, त्यो हामी प्लट गरेपछि गर्छौँ है। अब यो म फेरि साइडमै गरेँ फोर इक्वेसन कुनको लागि, फोर इक्वेसन टूको लागि। ल म यहाँ दर्को दिएँ है, तिमीहरू तल गर्नु। ल अब इक्वेसन 2 के छ हामी त्यो लेखौँ। इक्वेसन के छ, 2x minus y equals to 3, मैले त्यहीँ लेखेँ 2x minus y equals to 3। अब योबाट फेरि मैले वाइको भ्यालु निकाल्दैछु, वाइको भ्यालु निकाल्यो भने यसलाई त्यो साइड पठाउँछु, यो 3लाई यो साइड पठाउँदा के हुन्छ, y equals to 2x minus 3। जुन सजिलो हुन्छ, जुनको भ्यालु निकाल्न सजिलो हुन्छ त्यही भ्यालु निकाल्ने, त्यो कुनै यो यहीँ यक्सै के निकाल्नुपर्छ कि वाइ के निकाल्नुपर्छ भन्दाखेरि त्यो छैन है। ल यहाँ यक्स यहाँ वाइ। अब हेर त योमा कुनको भ्यालु मैले एज्युम गर्न मिल्छु, फेरि यो राइट साइडको राइट साइडमा जुन भेरिएबल छ त्यसकै भ्यालु एज्युम गर्न मिल्छ हामीलाई। राइट साइड हाम्रो के छ, यक्स छ, यक्स छ भने यक्सको भ्यालु एज्युम गर। ल यक्सको भ्यालु मैले 0 एज्युम गरेँ भने वाइको भ्यालु कति हुन्छ हेर त, 2 इन्टु 0 गर्दा 0 माइनस 3 गर्दा माइनस 3 हुन्छ। अब यहाँ 1 एज्युम गरेँ भने के हुन्छ, यक्सको भ्यालु 1 एज्युम गर्दा 2 इन्टु 1 2 भयो, माइनस 3 भन्नाले माइनस 1 भयो। अब के हेर त यहाँ 2 एज्युम गर्दैछु, यक्सको भ्यालु 2 एज्युम गर्दा 2 इन्टु 2 4 भयो, माइनस 3 गरेर कति भयो, 4 माइनस 3 गरेर 1 भयो। ल अब योको लागि फेरि हामी टेस्ट पोइन्ट लिनु पऱ्यो। हेर त योमा यक्स 0 हुँदा वाइ पनि 0 छैन, फाल्टै फाल्टै छ भन्नाले ओरिजिनबाट गएन, त्यसैले फेरि अब टेस्ट पोइन्ट 0 लिँदा 0 लिन मिल्छ, मैले त्यही लेख्दैछु है। टेकिङ the test point के लिए 0, 0, 0, 0 भन्नाले ओरिजिन। ल यो लियो भने अब यो 0, 0 कहाँ राख्नुपर्ने हुन्छ, यो गएर हाम्रो इक्वेसन 2 कहाँबाट आएको छ, यो इनइक्वालिटीबाट आएको छ भने यो इनइक्वालिटीमा राख्ने के छ, 2x minus y less than 3 छ है। 2 यक्सको ठाउँमा पनि 0, वाइको ठाउँमा पनि 0, त्यहीँ राख्दैछु मैले अब। ल 2 into 0 minus y less than equals to 3। अब यो वाइ भन्दा पनि 0 हो, यो 0 is less than equals to 3, यो के हो, ट्रु हो। ल ट्रु हो भने it contents origin. फेरि ल यो दुइटै इक्वेसन ओरिजिनतिर गयो, ओरिजिनतिर फर्काउनु पर्ने हुन्छ है, त्यो यो बुझ्यौँ। अब हेर त, अब इक्वेसन 3 र इक्वेसन 4 को लागि मैले भनेको थिएँ एउटा एउटा मात्रै भेरिएबल छ भने हामीले पोइन्ट निकालिराख्नु पर्दैन, डाइरेक्ट प्लट गर्छौँ। त्यो हुँदाखेरि हामीलाई इजी भइदिन्छ। यो दुईवटा इक्वेसन निकाले। अब नेक्स्ट भिडियोमा हामी फेरि ग्राफ पेपर इन्सर्ट गरेर म आउँछु यहीमा, अनि म प्लट गरेर त्यसको अब ए को भ्यालु कसरी निकाल्ने। पहिला त रिजनहरू यतिसम्म हेर सबै सेम छ है। इक्वेसन 1 सरी क्वेसन 1मा जे गरेँ सेम गरेको छु मैले यतिसम्म है। हामी यहाँ पोइन्ट निकाल्नेसम्म, यो पोइन्ट निकाल्नेसम्म म्याक्सिमम भ्यालु लेख्नेसम्म सेम गर्छु, यो लास्टको मात्रै स्टेप फरक गर्छु, एक भ्यालु निकाल्न बनाएछ है, अरू केही हामी बढी गर्दैनौँ है। ओके हस् त, thank you. अब नेक्स्ट भिडियोमा हामी सल्भ गरौँला।